सामाजिक सञ्जालमा भाइरल भइरहेको यो भिडियो तपाईँले हेर्नुभयो, जसमा दावी गरिएको छ काठमाडौँ जाने सुरुङ मार्गमा बाढी पस्यो, खरबौं लगानी स्वाहा। शनिबार दिउँसो 3 बजेर 6 मिनेटमा डम्बर साउथको नामबाट पोस्ट भएको यो भिडियो लाखौंले हेरेका छन् भने हजारौंले सेयर गरेका छन्। तर के यो भिडियो साँच्चै नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको हो त? नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाका प्रमुख सौजन्य नेपाल भन्छन्, होइन।
बिहानै म आफै गएर आएको हो साइट, अघि भर्खर 11 बजे 12 बजे फर्केको हो।
ए हजुर।
त्यस्तो केही छैन, एकदम बाढी नै पस्ने भन्ने त्यस्तो छँदै छैन।
त्यसो भए त्यो भिडियो कहाँको हो त? हामीले गरेको खोजले यो भिडियो नागढुङ्गा सुरुङ मार्गको नभई भारतको हिमाचल प्रदेशको रहेको पाइयो। गत 8 अगस्टमा भारतको हिमाचल प्रदेशमा बाढी र पहिरो आएको थियो, जसकारण चण्डीगढ मनाली राजमार्गमा पानी पसेको थियो। त्यही भिडियोको दृश्यलाई नेपालको नागढुङ्गा सुरुङ मार्ग भनेर भाइरल बनाइएको भेटियो। यो भिडियो नेपालमा टिकटकबाट फैलिएको देखिन्छ। @खत्रीगाउँले2 नामको एकाउन्टले गत शुक्रबार 11 बजेर 14 मिनटमा अपलोड गरेको थियो। त्यसपछि फेसबुकका अन्य पेज र एकाउन्टले पनि यसलाई पोस्ट गरेको देखिन्छ। हालसम्म टिकटकमा यो भिडियो 21 लाखभन्दा बढी पटक हेरिएको छ। 63,800 भन्दा बढी रियाक्ट, 900 भन्दा बढी कमेन्ट, 4,800 भन्दा बढी सेयर भएको छ। सामाजिक सञ्जालबाट फैलिने भ्रामक खबरबाट बच्नुहोस्।